आफै खुद जोतिनुपर्छ त्यो हिलोमा, म आफै जोतिनुपर्छ त्यो माटोमा, अनि मात्रै मैले चाहिँ एउटा उदाहरण बनेर यो समाजलाई परिवर्तन गर्न सक्छु भन्ने लागेको अवस्थामा रहेको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा रहेको देशलाई बचाउनको लागि म तपाईहरुलाई बोलाउनको लागि आएको छु। तपाईहरु तयार हुनुहुन्छ? तपाईहरु तयार हुनुहुन्छ? देश रहनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि देशको लागि औजार चलाउनका लागि तयार हुनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश। के हो यो श्रम संस्कृति? यो माइक मैले दिएँ भने अहिले एउटा हैन, जो कहिले पनि यहाँनिर एउटा व्यक्तिले धेरै लामो यो श्रम संस्कृतिको बारेमा कुरा आफ्नो राख्न सक्छ। मैले मेरो मुखबाट भन्नुपर्दा चाहिँ श्रम संस्कृति भनेको यस्तो एउटा अचुक औषधि हो, जुन औषधिले यो देशको क्यान्सर भन्दा पनि क्यान्सर महाक्यान्सर त्योभन्दा उता के हुन्छ त्यो खालको तपाईँको थट भन्दा पनि धेरै लास्टै स्टेजमा पुगेको क्यान्सरको रूपमा रहेको भ्रष्टाचार रूपी रोगलाई निको बनाउन सक्छ। यही मात्रै हो त्यो औषधि। क्यान्सरको उपचार गर्ने होइन, भ्रष्टाचार रूपी क्यान्सरको उपचार गर्ने संस्कृति नै श्रम संस्कृति हो। कसरी भन्नुहुन्छ भने भ्रष्टाचार भन्ने बित्तिकै बेइमानी हो। बेइमानी हो कि होइन भन्नु त? हो, देशको पैसा चोर्नु हो क्या। तपाईहरुले दिएको कर उठाउने, त्यहाँ राखेको कुरालाई चाहिँ विभिन्न नीति बनाएर मैले मेरो गोजीमा हाल्छु, देश बनाउने पैसाले मैले घर ठहराउँछु भने त्यो भ्रष्टाचार हो कि होइन? नीति बनाई बनाई मान्छेले त्यसो गरिरहेको छ। त्यो भ्रष्टाचारको अचुक औषधि भनेको श्रम संस्कृति मात्रै हो आदरणीय दाजुभाइ दिदीबहिनी। किनभने श्रम संस्कृतिले इमान्दार मान्छे बनाउँछ, इमान्दार मान्छे बनाउँछ। म यहाँ भन्दैछु, यहाँहरू सम्पूर्ण श्रम संस्कृतिमा जोडिनुहुने मान्छेहरू तपाईँहरू इमान्दार बन्नुपर्छ। आज तपाईँहरू इमान्दार हुनुहुन्न भने पनि तपाईँहरूलाई हामी इमान्दार बनाउँछौँ। श्रम संस्कृतिले नठग्नु भन्छ, नचोर्नु भन्छ, नढाँट्नु भन्छ। श्रम संस्कृतिले एउटा बेइमान मान्छेलाई पनि इमान्दार बनाउन सक्छ भन्ने मेरो ठोकुवा हो। एउटा ठगेर हिँड्ने गफाडी मान्छेलाई एक महिनासम्म श्रमदानमा ल्याउनुपर्छ, ठुल्ठुलो ढुङ्गा देशको लागि बोकाउनुपर्छ। 30 दिनसम्म बोक्यो भने 31औं दिनदेखि उसले पनि हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भन्छ होइन। ऊ दिनभरि हिजो सुत्थ्यो होला, दिनभरि औँला यत्रो भन्जेल क्यारम बोर्ड हानेको हानेकै गर्थ्यो होला, कतिखेर चाहिँ साथीको गोजीको पैसा मैले मारेर मेरोमा ल्याउँ भनेर तास खेल्थ्यो होला। त्यस्ता मान्छे सम्पूर्णलाई तपाईँको श्रम अभियानमा बोलाउनुहोस्। तपाईँहरूलाई चाहिँ के अरे अनुभव गर्नुहुनेछ। 15 दिन पछाडि त्यो मान्छे देशभक्त बन्छ, काम गर्नु थाल्छ। काम नगर्ने मान्छेहरूले ठग्ने हो क्या। मैले पनि काम गर्न छोडेँ, मैले काम गर्न छोडेर गफ गरेर खाएँ भने मैले गफ गर्दा गर्दै ठग्न थाल्छु। ठग्न थालिसकेपछि मैले चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो खालको मान्छे म बनिसकेपछि मैले जागिर खाएँ भने पनि म घुस खान्छु, भ्रष्टाचार गर्छु। नेता बने भने त झन् नीति बनाउँदै ल्याम कि ल्याम घरि तपाईँको चाहिँ तमर बेचेको छ, घरि अरुण बेचेको छ, होइन हो कि नि, एक एक कोठा पैसा राखेको छ, एक क्विन्टल सुन अरे कता अरे है, कति टिपर पैसा अरे, म छक्क पर्छु बिचरा होइन। यहाँनिर चाहिँ नि फाटेको लुगा लगाएर आउनुहुने पनि हुनुहुन्छ कतिजना, मै जस्तो होला होइन, मैले पनि गतिलो चाहिँ लगाएर आएको छुइनँ। देशै फाटेको लुगा लगाएर हिँड्नुपर्ने छ नि, म राम्रो लुगा लगाएर हिँडेर हुन्छ भनेर मैले पनि नलगाएको। फाटेकै लुगा लगाएर अहिलेसम्म श्रमदान गरिरहेको 4 वर्ष भयो है। देशको हालत चाहिँ यस्तो छ, एउटा सिटामोल खान नपाएर मान्छे मरिराखेको छ, एक एक कोठा पैसा राखेर बस्ने हामी, दुई दुई टिपर पैसा यता उता हेराफेरी गरेर बस्ने, अरबौँको कुरा घरि कता घरि कता के भनेर बस्ने। यी सम्पूर्ण कुराको चाहिँ जरा उखेल्ने हो भने श्रम संस्कृतिबाट एउटा इमान्दार मान्छेको जन्म गराउनुपर्छ। त्यो इमान्दार मान्छेले भोलिको दिनमा तपाईँको चाहिँ कसैलाई ठग्दैन, कसैलाई चोर्दैन भन्ने विश्वास म यहाँलाई दिलाउन चाहन्छु। श्रम संस्कृतिको कुरा आत्मविश्वासको कुरा पनि हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँ श्रमदाता बन्न थाल्नुभयो भने तपाईँलाई आत्मविश्वासको महसुस हुनेछ। म सबैलाई यो पनि अनुरोध गर्न चाहन्छु। श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोण अत्यन्तै अपमानजनक छ होइन। यहाँ कोही मान्छे श्रम गरेर आयो भने ए पसिना गनायो हेर, गोबरै गोबर आएको किसान, हेर त्यो हातभरि मैला लिएर आएको मजदुर, यो पसिना गनाउने उता जा भन्छौँ हामी होइन, हो कि होइन भन्नु न।
तर तपाईँको छेउमै फेरि देश बेचेर होइन टाक्कसँगले हुन त मलाई मैले टोपी यस्तो लगाइदिनु भयो, यस्तो टोपी कालो चस्मा देश बेचेको टक्क 2 करोडको गाडीमा सट्टायो भने त्यसलाई नमस्कार गर्छ कि गर्दैन समाजले? त्यस्तो समाजको दृष्टिकोणलाई चेन्ज गर्नका लागि, परिवर्तन गर्नका लागि आएको संस्कृति हो श्रम संस्कृति। काम गर्ने मान्छेलाई हामी सम्मान गर्छौँ। काम गर्ने मान्छेहरूको देश बन्नुपर्छ। यो गफ गर्ने मान्छेहरूको देश होइन। यो देश भनेको श्रमिक र किसानहरूको देश हो। किसानले उत्पादन नगरिकन हामी खान सक्दैनौँ, लगाउन सक्दैनौँ। यो लगाउने लुगा पनि किसानकै तपाईँको छैन, कृषिबाट माटोबाटै कच्चा पदार्थ आएर हामीले लगाइरहेका छौँ। अहिले मजदुरले हाम्रो घर बनाइदिएन भने हामी कहाँ बस्न सक्छौँ? बस्न सक्छौँ? पैसाको थाकमा पैसाको सिरानी लाएर पैसा उडाएर हुन्छ? त्यसले गर्दाखेरि तपाईँको चाहिँ श्रम र श्रमिकलाई हेर्ने दृष्टिकोणमा अत्यन्तै सम्मानजनक दृष्टिकोण बनाउनुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ भन्ने संस्कृतिलाई श्रम संस्कृति भन्नुपर्छ भन्ने हाम्रो तर्क रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति एउटा जागरणको संस्कृति हो। यो संस्कृतिले तपाईँलाई जगाउँछ, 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 जगाउँछ तपाईँलाई, होइन? कामले जगाउँछ, जगाउँछ। तपाईँ जागेर मात्र यो देशको विकास हुन्छ। तपाईँ जाग्नु भएको छैन, तपाईँ चाहिँ सुतिराख्नु भएको छ भने होइन, जति नै समय बित्दा पनि केही हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक जागरणको अभियान रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी यो समाजको मनोविज्ञानलाई परिवर्तन गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सोच विचारमा जुन यो खालको विकार छ, काम गर्ने मान्छे सानो, यो देशमा मैले बारम्बार भनिरहेको छु, धेरै काम गर्ने मान्छेलाई कामी भनेर घरभन्दा बाहिर राखेको हो। काम गर्ने मान्छेलाई पहिला पनि, आजभन्दा 300-400 वर्ष पहिला पनि त्यसरी दुत्कारिन्थ्यो भने अझै पनि त्यो सिस्टम छ। आज तपाईँको चाहिँ नि हेलिकप्टर चलाउने पाइलटलाई नमस्कार गरेर फुलमाला लगाइदिने मान्छेले टेम्पू चलाउने चालकलाई चाहिँ यातायात व्यवसायी नै हो नि, ऊ पनि, उसको पनि काम त्यही होइन र? एउटा हेलिकप्टर चालकले बुद्ध एयरको तपाईँको छैन, तपाईँको पाइलटले विराटनगरबाट अथवा तुमलिङटारबाट चाहिँ काठमाडौँ पुऱ्याउँछ, त्यो त यात्रा नगराएको हो। एउटा बस ड्राइभरले तपाईँको छैन तुमलिङटारबाट काठमाडौँ नै पुऱ्याउँछ नि त यात्रुलाई, तर उसलाई हेर्ने दृष्टिकोण हेर्नु न, ओइ भाइ फुच्चे यता आइज भन्छ। यो के हो? यो काम कहिले सानो हुन्छ? काम कहिले सानो हुन्छ भनेको? प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीले गर्ने काम र यहाँ सरसफाइ कर्मीले झाडु चलाउने काम उत्तिकै बराबर महत्त्वपूर्ण हो, हो कि होइन? यो कुराको तपाईँको चाहिँ स्थापित हामीले नगरुन्जेलसम्म यो देशमा तपाईँको चाहिँ जहिले पनि विभेद र छुवाछुत भइ नै रहन्छ। कामलाई हामीले सानो भन्छौँ, त्यही कामलाई सानो भनेको कारणले गर्दाखेरि आज हामीलाई माटो छुनु मन लाग्दैन। मैले त हलो चलाएँ भने त म त सानो भइहालेँ, म त एमए गरेको मान्छे, म त यो पढेको मान्छे, म त त्यो गरेको मान्छे, है, मैले त गफ गरेर पो खानुपर्छ त, मैले त 4 घन्टा भाषण हान्नुपर्छ अनि पो म त नेता त, होइन? बेल्चा र गैँती बोक्ने मान्छे नेता हुन्छ भनेर भन्छ। त्यो दृष्टिकोणलाई चेन्ज गर्न चाहन्छ श्रम संस्कृतिले, हामीले गरिरहेका छौँ। म प्रत्येक हप्ता म गैँती चलाउन जान्छु, फाटेको लुगा लगाएर, फाटेको तपाईँको चाहिँ नि होइन श्रमदानको ड्रेस लगाएर म लुगा लगाएर काम गर्न जान्छु। किन भन्दाखेरि मैले भाषण मात्रै गरेर देश परिवर्तन हुँदैन, म आफै खुद जोतिनुपर्छ त्यो हिलोमा, म आफै जोतिनुपर्छ त्यो माटोमा, अनि मात्रै मैले चाहिँ एउटा उदाहरण बनेर यो समाजलाई परिवर्तन गर्न सक्छु भन्ने मेरो चेतना हो। र यसरी सुरुवात भएको अभियानलाई श्रम सांस्कृतिक अभियान भनिन्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी समाजलाई रूपान्तरण गर्न आएको यो श्रम संस्कृति चुनाव जित्नका लागि मात्रै, चुनावमा भाग लिनका लागि मात्रै आएको होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हेर्नुहोस्, तपाईँ हामीले गर्नुपर्छ, तपाईँले फेरि हेर्ने कुरा पनि होइन, तपाईँ हामी सँगै मिलेर गर्नुपर्छ। यो देशलाई, यो समाजलाई हामी रूपान्तरण गरी छाड्छौँ। त्यहाँ फुल हामीले पार्कहरू निर्माण गरेका छौँ। जहाँ फोहोर छ त्यहाँ फुल, भन्नुहोस् त एकचोटि, जहाँ फोहोर छ त्यहाँ फुल, है, जहाँ उजाड पाखा छ त्यहाँनिर पनि तपाईँको हराभरा वन जङ्गल हामीले बनाउनुपर्छ। त्यो जाँगर तपाईँको हातमा छ। पेटको लागि मात्रै नबाँचौँ हामी, हामी पेटको लागि मात्रै बाँचिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी पेटको लागि मात्रै बाँचिरहेका छौँ। हामी दुःख गर्छौँ, विदेश जान्छौँ, यो गर्छौँ त्यो गर्छौँ, मलाई त्यस्तो दुःख भयो भन्छौँ, तर त्यो सबै हामीले हाम्रो पेटको लागि मात्रै गरेको, पेटको लागि मात्रै गरेको। हामीले हाम्रो देशको लागि एक थोपा पसिना बगायौँ आज। हामीले हाम्रो देशको लागि पसिना बगाएका छैनौँ।
अब तपाई हामी मिलेर यो देशका लागि पनि तमर नदी जस्तै पसिनाको नदी बगाउनुपर्छ। तपाईहरू सहमत हुनुहुन्छ? पसिनाको नदी बगाउनुपर्छ। अब हामीले यो देशमा, यो देशका लागि पसिनाको नदी नबगाइन्जेल हुँदैन। पेट त चरामुसाले पनि पालेको छ नि, छैन? तपाईले टेक्ने माटोमा यसो राम्रो हेर्नुहोस्, कमिला कुदिरहेको हुन्छ, उसले आफ्नो पेट पालेको। तर त्यो कमिला भन्दा पनि हामीले सिकेनौँ है, कमिलादेखि पनि हामीले सिकेनौँ। कमिलाले लाम लागेर यसरी ताँतीमा होइन, अगाडि एउटा कमिला पछाडि अरू पनि गएर तपाईँको चाहिँ काम गरिरहेको हुन्छ। त्यो कमिलाबाट सिकौँ, मौरीबाट सिकौँ। म त्यो भन्न चाहन्छु सबैजनालाई। धेरै कुरा राख्न चाहन्न। अब यो तेह्रथुम भनेको छैन, अत्यन्तै एउटा ठुलो नेताको जन्मस्थल भन्ने मैले सुने होइन, नाम त लिन्न म, मैले अघि भने हामी विरोध गर्दैनौँ होइन। हिजो पर आउँदै गर्दा सिटा बालेर एकजना म्याम आउँदै हुनुहुन्थ्यो। बाटोहरू थुप्रो बनाउनु पर्ने रहेछ यतातिर होइन, बाटोहरू बनाउनु पर्ने रहेछ कि रहेनछ? हो, ती बाटाहरू बनाउनु पर्ने रहेछ, थुप्रै रहेछ यहाँनिर विकास गर्नुपर्ने कुराहरू। विकासका कुराहरू गर्दै जाउँला, केही छैन होइन। जेनजीको आन्दोलनको कुरा गरौँ, यहाँ सुरक्षाकर्मी साथीहरू पनि थुप्रै हुनुहुन्छ। सबभन्दा धेरै दुःख यो देशमा सुरक्षाकर्मीलाई छ। कहिले आन्दोलन हुने, कुन चाहिँले लफडा निकाल्ने हो, कुन चाहिँको ढुङ्गा लाग्ने हो, कुन चाहिँलाई लाठी हान्नुपर्ने हो, के हुने हो होइन, तपाईँको छैन कुनै टुङ्गै छैन। जहिले देश यस्तो आहा हा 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 भन्दै बस्नुपर्ने क्या, पहिला भन्थ्यो होइन, आहा हा हा भन्नुभयो अब के हुने हो अब त्यो है। चुडेको चङ्गा जस्तो अवस्था, बतासमा छ चङ्गा छैन चुडेको क्या, त्यो डोरी छैन हातमा, कता हो कता हो, यस्तो खालको देश भयो हाम्रो। जेनजीको आन्दोलन सो सम्झिँदा होइन, किन भयो, कसले गरायो, के हो, अहिले हेऱ्यो अहिले पनि लफडै लफडा छ। तर श्रम संस्कृतिले कुनै पनि जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन, ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ हो, यतिखेर चाहिँ ताली बजाउनुपर्छ। जेनजी युवा पुस्ता, जेनेरेसन जी, सबैभन्दा यङ्गेस्ट जेनेरेसन होइन, सबैभन्दा यङ पुस्ता होइन, युवा पुस्ता, सबैभन्दा भर्खरको पुस्ता। त्यो पुस्ताको नाममा यो देशमा थुप्रै खालका छैन तपाईँको छैन होइन, आन्दोलन भयो, घरि सामाजिक सञ्जाल बन्द भयो भन्ने कुरामा, घरि के भन्ने कुरामा, के के भन्ने कुरामा भयो, त्यो तपाईँहरू आफैले विश्लेषण गर्नुहोस्, म यहाँ भन्नेवालामा छैन, भन्दिनँ पनि, आवश्यक पनि छैन। तर जेनजीलाई हामी ढुङ्गा हान्न बोलाउँदैनौँ, कसैको घर तोडफोड गर्न भनेर भन्दैनौँ, कसैले आगजनी गर भनेर भन्दैनौँ, चक्काजाम गर भनेर भन्दैनौँ। श्रम संस्कृतिले तपाईँहरूलाई जहिले पनि ढुङ्गा बोक्न बोलाउँछ। यता अठराईबाट म आएँ, ढुङ्गा बाटो थुप्रो बिग्रेको रहेछ। कुनै दिन 500 जना जेनजी चाहिँ तपाईँको यहाँबाट गएर त्यहाँनिर मजाले बाटो बनाउनु न, त्यो पो त हौ देश होइन र? त जान्ने कि म जान्ने, त ठुलो कि म ठुलो होइन, त बोल्यो कि म बोल्यो भनेर फाइट पर्दा पर्दा फाइट पर्दा पर्दा देश खतम भइसक्यो। उत्तरतिरको चाइनालाई हेर्ने भने 150 वर्ष 200 वर्ष उसले विकास र समृद्धिमा हामीलाई छोडेर गइसक्यो। कृत्रिम सूर्य पनि बनाउँदैछ अरे, छक्क पर्छ होइन। पानी परेन भने बादल सादल सबै तानेर लान्छ अरे त्यहाँ, अनि उसकोमा चाहिँ पार्छ अरे, हाम्रोमा सुक्खा है। ऊ चाहिँ त्यहाँ पुगिसक्यो प्रविधिमा, त्यहाँ पुगिसक्यो संस्कृतिमा होइन। हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि तैँले ठुलो टायर बाल्ने कि म बाल्छु ठुलो टायर, लो आइज है। तैँले 50 जना मान्छे निकाल्छस् कि मैले 50 जना मान्छे निकाल्छु। थुक्क बुद्धि हाम्रो क्या, हामी सबै यस्तो बुद्धिले बन्छ देश है। रगत बगाएको छ, रगत बगाएको छ। यहाँ झगडा गर्यो भने अहिले यहाँ पनि रगत बग्छ, विकास हुन्छ। तपाईँ र म मिलेर दुईटा ढुङ्गा बोक्यौँ भने होइन, अलिकति एक थोपा पसिना चुहायौँ भने त्यो दुईटा ढुङ्गा पर्खाल लागिरहेको हुन्छ, विकास भएन। विकास र उत्पादनमा युवालाई जोड्न चाहन्छ श्रम संस्कृतिले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी ध्वंसमा लाँदैनौँ, हामी कोही कसैको रगत बगाउनका लागि सङ्गठन निर्माण गरिरहेका छैनौँ। बगेको तमर नदीमा बगेको भेलको भन्दा ठुलो भेल हाम्रो चाहिँ तपाईँको पसिनाको भेल बग्नुपर्छ। म यहाँहरू सबैजनालाई एउटा नारा लगाउनका लागि अनुरोध गर्न चाहन्छु। तयार हो? 3 करोड नेपालीको 6 करोड हात भन्नुहोस् न। सब मैले सुनिनँ। चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब आफ्नो पेटको लागि मात्रै सोचिरहने नेपाली, देशको लागि बाल मतलब खल्ली बल्ली यस्ता नाथे देश भनेर सोचिराख्ने नेपाली हुने भने यो देश रहनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि देशको लागि औजार चलाउनका लागि तयार हुनुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू। रहनुपर्छ, हाम्रो स्वाधीनता रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ, तपाईँ रहनुपर्छ, म रहनुपर्छ, यो नेपाल र नेपाली हामी रहनुपर्छ भन्ने लाग्छ भने हामीले श्रम गर्नुपर्छ। श्रम नगरिकन हुँदैन। भ्रमको पछाडि लागेर विदेशी ऋणमाथि ऋण बोकेर हामीले हाम्रो देशलाई लिलाम गर्ने अवस्थामा पुर्याइसकेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, के अरे जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब त्यसरी देश चल्नु हुँदैन। अब यो देश हाम्रो आफ्नो पाखुराको दममा बनाएर देखाउनुपर्छ भन्ने जागरणमा तपाईँहरू जोडिनका लागि म हाम्रो हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। हामी पक्कै पनि चुनाव लड्छौँ, होइन? चुनाव लड्छौँ त चुनाव चिन्ह पनि त हामीसँग होला। चुनाव चिन्ह के हो हामीलाई थाहा छ? चुनाव चिन्ह भनेको हाम्रो चाहिँ माटो। चुनाव चिन्ह माटो। यहाँहरू सबैजनालाई म यो स्मरण गराउन चाहन्छु। अब धेरै मान्छेहरू धेरै धेरै कुराहरू लिएर आएका छन्। मैले अघि भर्खर भन्दै थिएँ जेनजीको कुरा त्यतिखेर अघि पूर्ववक्ताज्यूले पनि भन्नुभयो। अब म पनि काठमाडौँ गएँ, किन गएँ भन्ने बारेमा एकछिन म भन्नेवालामा पनि छु। बोकेको कुकुरले शिकार गर्दैन है, म यो जानकारी गराउन चाहन्छु सम्पूर्णलाई है। बोकेको कुकुरले शिकार गर्दैन। सिफारिस गरेर पठाएको तपाईँको छ नि नेतृत्वले देशको नेतृत्व गर्न सक्दैन। अहिले एमसीसी भन्ने सुन्नु भएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन। आफ्नो देशको नदी नाला, आफ्नो देशको तपाईँको सम्प्रभुतालाई तपाईँको छ नि होइन सम्झौता गरेर विदेशी सेनालाई यो देशमा ल्याउने अनि विद्युत प्रसारण लाइनको कुरा यो त्यो थुप्रो यसको बारेमा लामो कहानी छ। एमसीसीका मतियारहरू म नाम लिन्न, यहाँहरूले गेस गर्नुपर्छ। एमसीसीका मतियारहरू अहिले तपाईँको छैन त्यसरी नै आइराखेको कुरा पनि छ। फलना फलना भनेर नामहरू आइराखेको छ, तर बोकेको कुकुरले शिकार गर्दैन। साङ्केतिक रूपमा यहाँहरूले बुझ्नुहोला, बोकेको कुकुरले शिकार गर्दैन। देशभक्ति भनेको आफ्नो मनभित्रबाट उब्जिएको हुनुपर्छ। तपाईँबाट मैले होइन देशभक्ति सापटी लिएर म यो देशको सेवा गर्न सक्दिनँ। त्यस्ता खालका कुराहरू यहाँहरू सम्पूर्णलाई मैले जानकारी गराउन चाहन्छु। बोकेको कुकुरलाई होइन, बोकेको मान्छेलाई नेता बनाएर केही मानिसहरू तपाईँहरूको घर दैलोमा आउन सक्ने सम्भावना छ। यहाँहरू सबैजनालाई म सचेत गराउन चाहन्छु, सावधान गर्न चाहन्छु। उहाँहरू प्रष्ट हुनुहुन्न, उहाँहरू प्रष्ट हुनुहुन्न, उहाँहरू पारदर्शी हुनुहुन्न है। पारदर्शी अपारदर्शी मान्छेले के गर्छ गर्छ, भोलि डरलाग्दो मान्छेहरू हुन्छ। कोठाभित्र बसेर खेल मात्रै खेल्ने मान्छे र तपाईँको घर दैलोमा तपाईँ सँगसँगै तपाईँको छ नि हिँड्ने, तपाईँको सुख र दुःखमा उठबस गर्ने मान्छे, तपाईँसँगै तपाईँको छ नि बस्ने मान्छेमा तपाईँहरूले फरक छुट्याउन सक्नुपर्छ। रणभुल्लामा पारेर मान्छेहरूलाई, यहाँ थुप्रै मान्छेहरू छन् सोसल साइट्सलाई प्रयोग गरेर होइन लोकप्रिय भएका मान्छेहरू थुप्रै छन्, तर ती मान्छेहरू को हुन् भनेर तपाईँले राम्रोसँग चिन्नुपर्छ। तपाईँले हर्क साम्पाङलाई पनि चिन्नु भएको छैन भने राम्रोसँग चिन्नुहोस्। मेरो कुरा तपाईँको चाहिँ सुनेर मक्ख पर्नुपर्छ भन्ने छैन, मेरो बारेमा स्टडी गर्नुहोस्। हर्क साम्पाङ कहिलेदेखि एक्लै हिँड्यो, के के गर्यो, उसले के के भयो, उसको मनभित्र के कुराहरू छन्, उसले के गर्दैछ भन्ने कुरा तपाईँहरूले नचिनिकन मलाई पनि तपाईँहरूले अनुमोदन गर्नु हुँदैन। भ्रमको पछाडि होइन, यथार्थको पछाडि लाग्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। बिजुलीको तार देखाउँदै होइन, बिजुलीको बत्ती देखाउँदै यो देशको माटो खोस्न आउनेहरूदेखि सावधान। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक निवेदन गर्न चाहन्छु, यो देशको सम्प्रभुता भन्दा, यो देशको स्वाधीनता भन्दा, यो देशको माटो र यो माटो माथिको नेपालीहरूको अधिकार भन्दा ठुलो हुँदैन बिजुलीको खम्बा हुन्छ। यो कुरामा हामी गम्भीर रहौँ, यो कुरामा हामी गम्भीर रहौँ। खालि खालि हामीले विदेशी दलालहरू र सुन र पित्तल बीचको फरक छुट्याउन नसकेको कारणले, विदेशी दलालहरू र तपाईँको चाहिँ देशभक्त मान्छेहरू बीचमा फरक छुट्याउन नसकेको कारणले गर्दाखेरि देश हाम्रो रहला कि नरहला भन्ने खालको स्थितिमा हामी पुगिसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। भौतिक विकास देखाएर हाम्रो माटो खोज्न पाइन्छ? सबैले भन्नु न, हाम्रो माटो खोज्न पाइन्छ? हो, भौतिक विकास देखाएर हाम्रो माटो खोज्न पाइँदैन। जसरी तपाईँलाई केही प्रलोभन देखाएर, तपाईँलाई केही पैसा देखाएर तपाईँको परिवार कसैले खोज्न पाउँछ? पाउँछ? त्यसरी नै हामीलाई केही पैसा र केही प्रलोभन देखाएर, केही सेवा र सुविधा देखाएर हाम्रो माटो माथिको अधिकार होइन, एमसिसी को नाममा, विभिन्न तपाईँको सन्धि सम्झौताको नाममा कोही कसै तपाईँको छैन शक्तिहरूले यी तपाईँको पुराना दलहरू सबै मिलेर चाहिँ एमसिसी पास गरे। यो कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्न, धेरै वर्ष पुराना भइसकेका कुराहरू छन्। तिनै कुराहरूको कार्यान्वयन त यो चाहिँ सबै कुराहरू भइराखेको भन्ने आशंका पनि आएको छ। नेपाली अब तपाईँको चाहिँ सचेत बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउने हो, यो देशलाई बचाउने हो। तपाईँहरूलाई म यो देश बनाउनका लागि फटाहरूले, बाठा टाठा बाठाहरूले यो देशलाई बेची खान लागेको अवस्थामा रहेको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा रहेको देशलाई बचाउनका लागि म तपाईँहरूलाई बोलाउनका लागि आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो हो भनेदेखि हामी साँच्चै नै श्रमको संस्कृतिमा यो अभियानमा हामी जोडिन सक्छौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब म धेरै बोल्दिनँ, यति नै मैले भन्नु पर्ला। अब म तपाईँहरूसँग नाच्नुपर्ने कुरा त छँदै नै छ, एकचोटि फोटो खिच्नुपर्ने कुराहरू पनि छँदैछ। हामी सबै मिलेर यो माटोलाई एउटा वचन दिउँ त। यो माटोलाई वचन दिने हो कि लाज लाग्छ, कि हिचकिचाहट हुन्छ कता कता मनमा, कि कतै सङ्कोच लाग्छ, शङ्का छ कहीँ कतै? यदि छैन भने तपाईँ जहाँ बसिराख्नु भएको छ त्यो बसिराखेको ठाउँबाट सबैजना उभिदिनुहोस्। उभिने मान्छेहरूले त्यहीँ बसिदिनु होला, त्यहीँ उभिदिनु होला यथास्थानमा। अब हामी सामूहिक रूपमा यो देशको माटोलाई वचन दिन्छौँ। त्यो वचन मलाई होइन, हर्क साम्पाङ मरेर जान्छ, यही माटो बन्छ एक दिन। मलाई होइन, मलाई होइन, यो देशलाई र यो देशको माटोलाई तपाईँले वचन दिनुपर्छ। वचन दिन तयार हुनुहुन्छ? तपाईँ श्रमदाता बन्न तयार हुनुहुन्छ? हो। त्योभन्दा अगाडि म तपाईँहरूलाई हर्क साम्पाङको बारेमा केही कुरा सुनाऊ कि नसुनाऊ? अलि अगाडि आइदिनुहोस्, अलि अगाडि आइदिनुहोस्, सबैजना अलि अगाडि आइदिनुहोस् है, अलि अगाडि आइदिनुहोस्। हो, पछाडि गरौँ न, अलि अगाडि आइदिनुहोस्। हामीसँग माटो छैन रहेछ, हामीले कङ्क्रिट गरिहालेछौँ होइन, सहरीकरण, कङ्क्रिटाइजेसन। तपाईँहरू जहाँ उभिनु भएको छ त्यो उभिनु भएको स्थानको माटो छोइदिनुहोस्। तपाईँले धुलो नसम्झिनुहोस् त्यसलाई, यो देशको माटो छोएर छोइदिनुहोस्, दाहिने हातले छोइदिनुहोस् प्लिज। सबैजना घोटेर तपाईँको छैन घोटिएर आफ्नो देशको माटोलाई छोइदिनुहोस्, सबैजनाले छोइदिनुहोस्, पछाडि बस्नेहरूले पनि छोइदिनुहोस्, यो देशको माटोलाई छोइदिनुहोस् प्लिज, यो देशको माटोलाई छोइदिनुहोस्। त्यो पछाडि उभिनेहरूले पनि छोइदिनुहोस्, पछाडि उभिनेहरूले, पछाडि उभिनेहरूले, हो, सबैजनाले छोइदिनुहोस्, यता बस्नेहरूले पनि छोइदिनुहोस्। अब हामी यो देशको माटोलाई वचन दिन्छौँ, सामूहिक रूपमा दिन्छौँ, यो देशको माटोलाई वचन दिन्छौँ। सबै तयार हो? पछाडि गरेर यसो गर्नु त तयार हो भने ल, हामी अब सामूहिक रूपमा यो देशको माटोलाई एउटा वचन दिन्छौँ है। त्यस पछाडि हामी एउटा गीतमा डान्स पनि गर्छौँ। म तपाईँहरूसँग फोटो पनि खिच्नेछु। धेरै कुराहरू रमाइलो गर्नुपर्ने, तर समय बगेको खोला जस्तै होइन, बगिरहन्छ, फर्कदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहे। ल, तयार हुनुहुन्छ? ल, कुन हातले तपाईँले माटो छुनुभयो भन्नु त? हो, सबैले देखाउनु त। पछाडितिर चाहिँ नछोएको हो, पछाडितिरको भाइहरूले नछोएको हो, देख्दिनँ त हात, के अलिक बुढो भएर नदेखेको टाढोबाट। ल, त्यो हातलाई तपाईँको देब्रेपट्टिको छातीमा मुठी पारेर राख्नुहोस्। त्यो मुटुको आवाज सुन्नुहोस्, के भन्दैछ त्यसले? ढुक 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 ढुक, मेरो देश मेरो देश मेरो माटो मेरो देश मेरो माटो मेरो देश मेरो भविष्य मेरो देश मेरो माटो मेरो भविष्य मेरो देश मेरो माटो भन्दैछ। त्यसरी ढुक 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 भइराखेको माटो तपाईँको छैन छोएको हात त्यो ढुक ढुक भइराखेको मुटु धड्किरहेको छातीमा राख्नुहोस्। र अब हामी यसलाई म शपथ भन्दिनँ, माटोलाई वचन भन्छु है। यो माटोलाई, यो देशलाई वचन हामी दिन्छौँ। यो कुनै धार्मिक अनुष्ठान होइन, जुनै धर्म मान्नेले पनि यो गर्न सक्छ है। यो हामीले माटोलाई दिने हाम्रो हृदयभरिको मुटुभरिको वचन हामीले चाहिँ यो माटोलाई दिने एउटा चाहिँ कर्म मात्रै हो। तयार हुनुहुन्छ? म तपाईँको नाम भनिदिनुहोस्, सबैले आफ्नो आफ्नो नाम भन्नुहोस् प्लिज। यो देशको माटो छोएर, म्याङलुङको माटो छोएर, तेह्रथुमको पवित्र माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु, म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै, साह्रो भन्नु होला, साह्रो भन्नु होला, श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। सबैले भन्नुहोला, म हुँ श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै तपाईँले यो देशलाई वचन दिनुभयो, यो देशलाई वचन दिनुभयो। हर्क साम्पाङलाई चाहिएको होइन, यो देशलाई तपाईँको वचन चाहिएको छ। यो देशलाई हामी यो पृथ्वी रहन्जेलसम्म रहेको हेर्न चाहन्छौँ। यो देशलाई तबसम्म हामीले हेर्ने हो भने हामी अल्छी बन्नु हुँदैन। युवा मित्रहरू, म भन्न चाहन्छु, तपाईँ हामी अल्छी भयौँ भने तपाईँ हामीलाई एक प्लेट चाउमिनमा किन्छ दलालले, एक बोतल रक्सीमा किन्छ दलालले, एक प्लेट मासु र भातमा किन्छ दलालले, है 5000 पैसामा किन्छ दलालले, 1 लाख रुपियाँ पैसामा किन्छ र आफ्नै दाजुभाइको रगत बगा भनेर अराउँछ र हामी खुकुरी लिएर जान्छौँ र आफ्नै नेपाली दाजुभाइलाई काट्न उद्यत बन्छौँ। त्यस्तो तरिकाले बन्दैन देश, बन्दैन देश। यहाँ जेनजी मर्दाखेरि पनि नेपाल आमाकै छातीमा होइन तपाईँको घात हुने हो। हाम्रा प्रहरी साथीहरू मर्दाखेरि पनि नेपाल आमालाई नै घाटा हुने हो। त्यसो भएको कारणले गर्दाखेरि निर्दोष मान्छेहरूको रगत बगाउन छोड्नुपर्छ। अब त्यो खालको राजकीय तपाईँको चाहिँ नीति हाँक्न चाहने, राजनीति गर्न चाहने मान्छेहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। तेह्रथुमको म्याङलुङबाट खबरदारी गर्न चाहन्छौँ। म्याङलुङ देवीलाई ढाकेर खबरदारी गर्न चाहन्छौँ। हामी छोड्नेवाला छैनौँ, हामी हाम्रो इमान बेच्नेवाला छैनौँ, हामी हाम्रो स्वाभिमान बेच्नेवाला छैनौँ, हामी हाम्रो माटो बेच्नेवाला छैनौँ, हामी हाम्रो यो देश बेच्नेवाला छैनौँ। यो देश गर्नुपर्छ। जय होस्, जय होस्, जय होस् यो देशको, जय होस् यो माटोको। सबैलाई धन्यवाद दिन चाहन्छु। अब यहाँहरूसँग एउटा रमाइलो गीतमा हामी नाच्छौँ, त्यस पछाडि म तपाईँहरूसँग फोटो खिच्न पनि त्यहाँ आउँछु। सबैसँग फोटो खिचेर मात्रै म के अरे तपाईँको बाटो लाग्छु। यहाँहरू सबैजनालाई त्यसका लागि तयार गर्नको लागि मैले अनुरोध गर्न चाहेँ र यहाँ प्राविधिक साथी प्रसादजी लगायत हाम्रो श्रम गरौँ नेपाली हो भन्ने गीत बजाइदिनु ल। श्रम गरौँ नेपाली हो भन्ने खुसी हुनुहुन्छ? हो, खुसी हुनुपर्छ। हामी सबैजना खुसी हुनुपर्छ, कोही पनि निराश बन्नु हुँदैन। हाम्रो देशको भविष्य उज्जवल छ, तपाईँ हाम्रो भविष्य उज्जवल हामी आफैले बनाउनुपर्छ। अलि ठुलो लगाइदिनु ल, नलजाइकन सबैजना। कहिले ननाच्ने मान्छेहरू पनि नाच्नुपर्छ है। नेपाली हो श्रम गर्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो, नेपाली हो श्रम गर्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो। सबैको हात माथि। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी।
डुब्न लाग्यो साँझ जिउने शैली फेर्दा, डुब्न लाग्यो साँझ जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो शरम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
सबैले ताली बजाउनु है।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो शरम गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
यो गीतले भने जस्तो हैन, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना र राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन, शरम भनेको लाज, शरम गर्ने दिन, लाज मान्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हामी भोकै मर्नु हुँदैन। यो देश सधैँभरि जिन्दाबाद रहनुपर्छ। यो देश जिन्दाबाद। धन्यवाद। अब म त्यहाँ तपाईँहरूसँग फोटो खिच्न आउँछु। तपाईँहरू जो जति हेलो,